यो कुनै अभावको कथा होइन, न त अनिकालको कथा हो। यो त मनभित्र लामो समयदेखि गुम्सिरहेको छटपटीको कथा हो, जुन मेरो मात्र कथा नभएर धेरैजनाको कथा हुन सक्छ। सायद कसैले व्यक्त गरे, कसैले गरेनन्, हुन सक्छ अझै पनि कसैको मनभित्र गुम्सिरहेको। प्रस्तुत छ यो वास्तविक जीवन भोगाईमा आधारित कथा, भोकको कथा। त्यस्तो हुने खाने त होइन हामी, तैपनि खान, लाउन, पढ्न, लेख्नको लागि कहिल्यै पनि अभाव भोगिनँ मैले। घरमा सबैले पर्वते मात्र बोल्ने, तल्लो घर, माथिल्लो घर, फोपो, तेतेउको परिवार सबैले पर्वते नै बोल्ने। त्यसैले उमेरको 12 भोटो फटाउँदासम्म पनि दुमी राईहरूको आफ्नै भाषा हुन्छ भन्ने कुरा थाहा थिएन मलाई। खेताला परमा आउने तामाङ इष्टमित्रहरू आफ्नै भाषामा बोल्थे। बेला बेलामा पाहुना आउने सुङदेलका नरनाताहरू पनि आफ्नै भाषामा गफ गर्थे। तर उनीहरूले आफ्नै भाषामा गफ गर्दा "तपाईँहरू लाटा हो, के लाटा जस्तो बोलेको हँ?" भन्थेँ म। मेरो बाल अबोधता सम्झेर फिस्स हाँस्थे मात्र सबैजना। खोइ त्यति बेला राउखोला र तापखोला वारी कतै निमावि मावि स्कुलहरू थिएन कि क्यारे। र त सुङदेल, फेदी, खार्ताम्चा, राखा बाङदेल, पाथेकासम्मका विद्यार्थीहरू बाक्सिलामा हाई स्कुल पढ्न आउँथे। खास गरी खार्ताम्चा, फेदी र पाथेकातिरका साम्पाङ साथीहरू अनि सुङदेल धिप्सुङका कोही साथीहरू जहिले पनि आफ्नै भाषा बोलिरहने। "ए बिभ्या" भन्थे साथीहरू, "के भनेको त भेडा कराएको जस्तो? बाजार बाना निको तुई" भन्थे साथीहरू। "के बोलेको त बाजार भाना नि?" भक्कु मारी जिस्क्याइन्थ्यो साथीभाइलाई। तर भन्छन् नि, सहनुको पनि सीमा हुन्छ। एक दिन एउटा साम्पाङ साथीले फ्याट्ट भनिहाल्यो, "हामी बोल्छुङको के जिस्काउँछौ यो है? आउँछ भने आफ्नै भाषा बोलेर देखाऊ न।" यो भनाइले मलाई भारी पुग्यो। घाँटीमा ऐठन लाग्यो। मस्तिष्कको क्षितिजमा झुलुक्क होसको घाम झुल्क्यो। त्यति बेला लाज र ग्लानीले मेरो मनमा अनौठो भोक जन्मायो। मेरो लागि हाउगुजी जस्तो बनेको भाषाको भोक। भाषा भन्ने कुरा सुनेर, पढेर, लेखेर विकास हुने कुरा होइन रहेछ, बोलेर मात्रै हुने रहेछ। घर परिवार, छरछिमेकी सबैले प्राय सुनेको तर प्रयोग गर्दै नगरेको हुनाले दुई चारवटा शब्दहरू मात्र उक्काउन सके। तर "त चिता मनुवा म पुर्याउँछु" भने जस्तै तेतेउको बुहारी अर्थात् भाउजूलाई राम्रोसँग दुमी भाषा बोल्न आउँछ भन्ने सुइँको पाउँदा कम्ता फुर्तिलाल भइएन। भाउजू जवानीमै विधवा हुनुभएको। दुई छोरा र एक छोरीको सम्पूर्ण जिम्मेवारी आफ्नै थाप्लोमाथि बोकेर घर व्यवहार धानिरहेको हुनुहुन्थ्यो। छोराछोरीहरू पनि सानै थिए। त्यसैले घरधन्दा, खेतीपाती सबैतिर उहाँको हैरान हुन्थ्यो। तैपनि बेलुकी बेलुकी मलाई भाषा सिकाउन उहाँ तयार हुनुभयो। दिनभरिको थकान, पेटमा तातो पिरो छिरेपछि मेरो जिज्ञासा मेट्दा मेट्दै कहिलेकाहीँ उहाँ झुल्नुहुन्थ्यो। फेरि झस्केर बिउजँदै मेरो प्रश्नको जवाब दिनुहुन्थ्यो। के विषयमा सोध्ने भनेर कुनै पूर्व तयारी हुन्न थियो। मनमा जे आयो त्यही सोधिन्थ्यो र उहाँले भनेको कुरा कापीमा टिपिन्थ्यो। यसरी नै मेरो भाषाको साउँ अक्षर सिकाइ सुरु भयो।
नयाँ बाली भित्र्याउने बेला कुलपित्रलाई चढाउनु पर्ने, घरमा कोही बिरामी भएमा बल माग्नुपर्ने, अनि छेवर गुन्युचोला बिहे कार्यको बेलामा बुढापाकाहरू जम्मा हुन्थे। त्यति बेलामा दुमी भाषामा कुराकानी गर्थे। फेरि बुढापाका पुर्खाहरूको आदत भनौँ या त विशेषता के भन्ने, जब खामादिमा दुई चार टुक्सेभित्र छिर्थ्यो अनि मात्र भाषा बाहिर निस्कने। त्यो अवस्थामा चासो देखाउँदा कहिलेकाहीँ त बित्थामा गाली पनि खाइने। गाली पचाएरै पनि त्यस्तो बेलामा कतिपय कुराहरू जान्ने मौका मिल्यो। यस्तै प्रकारले भाषाको भोक मेटाउने रहर अलिअलि पुरा हुँदै थियो। यसैबीच मैले गाउँ छाड्नुपर्ने बाध्यता आइलाग्यो। कारण थियो भुसको आगो झैँ फैलदो जनयुद्धको हुमेला अनि उच्च शिक्षाको सपना। मन अमिलो पार्दै भए पनि भाग्य र भविष्यको सपना बोकेर 2058 साल साउन 8 गते मैले गाउँ छोडेँ। म भित्र जागेको भोकमा भर्खर मुख मात्र जिस्काउने गाँस परिरहेको बेला चटक्कै गाउँ नै छोड्नु पर्दा म एक रति खुसी थिइनँ। काठमाडौँले मलाई पटक्कै आकर्षण गरेन र फेरि हाँकिएँ धरान। त्यहाँको अनगिन्ती आकर्षणका तत्त्वहरूमाझ पनि मलाई रिझाउने र भुलाउने खासै केही भेटिनँ। फरक्क फर्केर गाउँ जाउँ जाउँ लाग्यो, तथापि भावनामा बहकिएर हुँदैन थियो। त्यसैले औडाहा र रन्थनाइमाझ 2 वर्ष बिताइएछ। आफ्नो गाउँले त मेट्न नसकेको मेरो भाषाको भोक अब सहरले मेट्छ भन्ने त खासै विश्वास थिएन। तैपनि मरुभूमिमा पनि पानीको मृगतृष्णा त्याग्न मनले मानेन। फलस्वरूप विक्रम सम्वत 2060मा दुम्किम धरान मेरो लागि भावी बनेर प्रवेश भयो। त्यसबेला बाँझगारा महाजित दिम्माचुको घरमा दुम्किमको मिटिङ बस्दो रहेछ। महाजित दिम्माचु एक राम्रो भाषा वक्ता भएको थाहा पाएपछि म फुर्सद हुनासाथ उहाँको घर पुगिहाल्थेँ। उहाँको घरमा नै मैले फेरि अर्को विशेष व्यक्तिलाई भेटेँ, जगतबहादुर सरचु। उहाँहरू दुईजनाको सहयोगले मैले भाषाको भोक मेट्ने धेरै स्वादिला गाँसहरू चाख्ने सौभाग्य पाएँ। 2061 साल फागुन महिनाबाट दुमी शब्दकोश निर्माणको महान अभियान सुरु भयो। सुरुमा त यो अभियानले खासै गति समात्न सकेन। विशेष गरी राजधानी केन्द्रित कार्यक्रमहरू अघि बढिरहे। तर यो समाचारले मात्र पनि म निकै रोमाञ्चित भएँ। बिस्तारै दुमीहरूको सघन बस्ती भएका गाउँदेखि सहरसम्म यो अभियान फैलियो। यो अभियानले फेरि मेरो जीवनमा अर्को सुवर्ण अवसर ल्याइदियो। 2062 सालबाट मेरो स्नातक तहको अध्ययन सुरु भयो। म अङ्ग्रेजीको विद्यार्थी, तर नेपाली भाषा विभागका प्रमुख डाक्टर टङ्कप्रसाद न्यौपानेसँग म एकदमै नजिक हुन पुगेँ। उहाँ आफू बाहुन भए तापनि झुकाव किराँत राई भाषा, संस्कार र संस्कृतितिर बढी थियो। सुनसरी र मोरङ जिल्लाभित्र हुने किराँत राई जाति सम्बन्धी कार्यक्रमहरूमा सहभागी हुन सधैँ उत्प्रेरित गरिरहनुहुन्थ्यो। मेरो नाम उहाँलाई याद हुन्थ्यो या हुन्नथ्यो त्यो त थाहा भएन, तर जहिले पनि उहाँले मलाई बोलाउने सम्बोधन थियो, ओइ दुमी राई। 62 साल फागुन 28 गतेबाट धरानमै रहेको सरगम सङ्गीत विद्यालयले पूर्वाञ्चलव्यापी गायन प्रतियोगिता सञ्चालन गर्ने भयो। त्यसको अडिसनका लागि विभिन्न स्थानमा जाने टोलीमा म पनि परेँ, कार्यक्रम उद्घोषकको रूपमा। समय र परिस्थितिले मेरो योग्यता र क्षमताभन्दा ठुला जिम्मेवारीहरू पनि दिँदै गए। डराई डराई भए पनि मैले स्वीकार्दै गएँ। यही सिलसिलामा मैले दुमीहरूको निकै ठुलो र प्रख्यात गाउँ पाँचथरको रवि बजार पुग्ने अवसर पाएँ। धेरै पुस्ताअघि बाक्सिला सिम्पानीबाट त्यहाँ पुगी सो क्षेत्रको प्रशासकको रूपमा पहिचान बनाएका भएर नै हुनुपर्छ। रवि बजारमा रविकर्ण रङ्कासु राईको पूर्ण कदको प्रतिमा र उनकै नामबाट त्यस क्षेत्रको नामाकरण भएको भेटियो। सो ठाउँको इतिहासबारे सुन्दा लागेको थियो कि भाषाको दृष्टिकोणले पनि त्यो ठाउँ ज्यादै धनी छ। मेरो भाषाको भोक केवल 2 दिनमा मात्र भए पनि मनग्गे मेटाएर फर्कन्छु। तर त्यहाँ पुगेपछि मेरो दाँतमा ढुङ्गा लाग्यो। त्यहाँका दुमीहरूले त एक शब्द पनि दुमी भाषा नजान्दा रहेछन्। अझ केही बुजुर्गहरूले त आफ्नो भाषा, आफ्नो भाषा भनेर सानो सानो टुक्रामा विभाजित हुनुभन्दा बाङ्तबा भाषालाई साझा राई भाषा बनाएर लैजानुपर्छ भन्दै लेक्चर पनि दिन भ्याए। मलाई साह्रै नरमाइलो लाग्यो। तथापि त्यस कुराको खिन्नताले कार्यक्रमलाई असर नपरोस् भनेर आफ्नो जिम्मेवारीलाई वफादार भई निर्वाह गरिरहेँ। 2063मा फन सिक्किम संस्थाको तेस्रो केन्द्रीय महाधिवेशन बाक्सिलामा सम्पन्न भयो। त्यस महाधिवेशनबाट मैले केही विशेष जिम्मेवारी प्राप्त गरेँ। अब धरान फर्केर अन्य कामसँगै शब्दकोश निर्माणको अभियानलाई सार्थक रूप दिनु थियो। त्यसैले भाषा लिपि सङ्कलन समिति गठन गर्नेदेखि सोही कार्यका लागि आवश्यक आर्थिक व्यवस्थापनको चाँजोपाँजो मिलाउन समेत मेरो सामर्थ्यले भ्याएसम्म लागि परेँ। कसैले भनेको सुनेथेँ, बुद्धिमानहरू मौकामा चौका हान्छन्, मूर्खहरू माल पाएर चाल पाउँदैनन्। बुद्धिमान हुन नसके पनि मूर्खको दर्जा चाहिँ भिर्नु हुँदैन भन्ने भावना मभित्र झाँगिँदै थियो। यो अभियानले मेरो जीवनमा फेरि अर्को सुवर्ण अवसर ल्याइदियो। धरान लगायत पूर्वका दुमी रस्ती बस्तीबाट सङ्कलित सबै शब्दहरू मेरो हात लाग्यो अनि बढ्दै गयो दुमी भाषीहरूसँगको सङ्गत पनि। त्यस बखत दुमी भाषीहरूले के पो भन्थ्यो हौ, थुक्का बिर्सिगएछु भन्दै थाप्लो ठोक्दै एकछिनपछि ए अँ यस्तो पो भन्थ्यो त भन्दै शब्दहरू बताएका क्षणहरू साँच्चै लोभलाग्दा थिए। भाषा भन्ने कुरा यति अजीबको हुँदो रहेछ कि प्रयोग गरे दुबो झैँ मौलाउँदो रहेछ, प्रयोग नभए खुल्ला हावामा छाडेको कपुर झैँ बिलाउँदै जाँदो रहेछ। 2065 साल चैत्र 12 देखि 14 सम्म त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभाग तथा नेपाली राष्ट्रिय भाषाहरू संरक्षण संस्थाको व्यवस्थापनमा 22वटा किराँत राई भाषाहरूबीच तुलनात्मक कार्यशाला गोष्ठीले भाषाप्रतिको दृष्टिकोण बदलिदियो र व्याकरणीय कोटीमा ढालेर दुमी भाषालाई हेर्ने प्रयत्नको थालनी भयो। 66 साल भदौ 17 गते किराँत राई विद्यार्थी सङ्घले आयोजना गरेको खुल्ला मातृभाषा कविता प्रतियोगितामा प्रथम हुनुमा यो गोष्ठीको उल्लेख्य भूमिका रह्यो। 66 सालमा नै म पुनः गाउँ फर्केँ र आजसम्म दुमी भाषा, संस्कार र संस्कृतिको विद्यार्थी भएर बामे सर्दैछु। आफ्नै थापथलोमा अज्ञात र अपरिचित बन्दै गएको हाम्रो विगत र मौलिक पहिचानलाई दर्शनीय र स्मरणीय बनाउन प्रयत्न गर्दैछु। गाउँ आएपछि अनगिन्ती अवसरहरू, अनगिन्ती चुनौतीहरू अनि अनेक दृश्य परिदृश्यहरू आइरहे। आफ्नै गाउँमा भाषा र संस्कृतिको विषयमा केही गर्नुपर्छ भन्ने इच्छा जाग्दै गयो। अब त आफैले यसको सुरुवात गर्नुपर्छ भन्ने पनि लाग्दै थियो। म नै त हो, फेरि कहिलेकाहीँ बेसमारी डर लाग्थ्यो, कतै मैले पाएको जिम्मेवारी बोक्न पो सक्दिनँ कि, कतै मैले देखेको सपना यथार्थमा बालुवाको महल पो बन्छ कि। तर अति जुझारु, लगनशील र इमान्दार सहयात्रीहरू अनि मनकारी शुभचिन्तकहरूको साथले अन्ततः जन्माइयो दुम्किम लाम्दिजा। आज साझा चुलाको अवधारणा सफल पार्न सकिएको छ। साकेला सिलीलाई व्यापक बनाउन सकिएको छ। केपिलासगढी क्षेत्रलाई सांस्कृतिक पर्यटन क्षेत्रको रूपमा प्रवर्धन गर्न प्रयत्न भइरहेको छ। विभिन्न दिवसहरूको आयोजना भइरहेको छ। प्रयोगात्मक भाषा कक्षा सफल पारिसकिएको छ र बिस्तारै विद्यालयमा पठन पाठन हुने गरी दुमी भाषाको पाठ्यपुस्तक पनि प्रकाशन भइरहेको छ। यी सबै सफलताहरूमा दुम्किम लाम्दिजा टिमको भाषा, संस्कार र संस्कृतिप्रतिको भोक अनि भोक मेट्न गरिएका सङ्घर्षहरूको नतिजा नै हो, हामी सगर्व भन्न सक्छौँ। भनिन्छ, भोकोले भन्छ डाँडावारी, अघाएकोले भन्छ डाँडापारी। त्यसैले सबैलाई बिन्ती छ, जसरी म र मेरो सहयात्री टिमको भोकले आज कमसेकम भाषाप्रति उत्सुक बनाउने काम गरेका छौँ, उनीहरूमा सुसुप्त अवस्थामा रहेको भाषाको भोकलाई जगाउन कोसिस गरेका छौँ।
अड्को पड्को तेलको धूप जस्तो भए पनि
भाषा बोल्न सक्ने भइएको छ। तपाईँहरूले पनि तुरुन्तै आफ्नो भोक चिनेर डाँडा वारी नै केही हासिल गर्नुहोस्। के थाहा, डाँडापारी पुग्दा त निकै ढिला पो भइजान्छ कि। धन्यवाद।